नेपाली नयाँ वर्ष 2082 थियो। बिहानै उठ्यो, कहाँ जाने के गर्ने भन्ने थाहा थिएन, तर घुम्न जानुपर्छ भन्ने चाहिँ मनमा थियो। जुरुक्क उठ्यो, एकजना साथीलाई बोलायो अनि इबाराकी केनको काइराकुएन पार्क एकदमै राम्रो छ, फेमस छ। जापानकै पार्कहरूमध्येको चाहिँ तेस्रो ठुलो पार्क पनि हो। त्यहाँ गइसकेपछि प्रकृतिसँग एकदमै रम्न पाइन्छ भनेर चाहिँ उठेर आएको। यहाँ आउन बित्तिकै नयाँ वर्षको एउटा छुट्टा भाइब्स आइहाल्यो। अनि अहिले चाहिँ एकान्त अथवा चाहिँ एउटा प्रकृतिसँग रमाउनुपर्छ यो सालमा भन्ने चाहिँ थियो। ठ्याक्कै त्यस्तै अनुभूति चाहिँ यसले दियो। यहाँ आइसकेपछि हामीले एकदमै शान्त तरिकाले अहिले साकुरा पनि फुलिरहेको थियो, अनि त्यो पनि हेऱ्यौँ। अनि यहाँभित्र चाहिँ एकदमै धेरै फुलहरू रहेछ, अनि एकदमै धेरै फुलहरू छ, अनि त्यसलाई चाहिँ हेऱ्यौँ, रमाइलो गऱ्यौँ। अनि अब चाहिँ हामी फर्किने क्रममा छौँ। साँच्चीकै यहाँ आउनुभएको छैन भने चाहिँ एकचोटि आउनको लागि चाहिँ म सजेस्ट गर्छु होइन। अनि लोकेसन पनि सजिलो छ, मितोएकीबाट चाहिँ हिँडेर पनि 15 मिनटमा आइन्छ, होइन भने बसमा 5-6 मिनटमा आइहाल्छ होइन। एकदमै राम्रो छ, आउनुपर्छ। 2082 सालको अन्तिममा चाहिँ एकदमै धेरै हार्दिक मङ्गलमय शुभकामना।